रामवृक्ष नाउँमा, रामवृक्ष भनेको भरतजीको कोही होइन, सहिदको नाउँ हो। र सहिदको नाउँबाट आफै कलेज खोलेर जुन कलेज उहाँले खोल्नु भएछ र प्राइभेटमा बराबर पैसा लिने काम गर्नुभएछ। म त प्राइभेट भनिरहेको छु नि, त्यो प्राइभेट हो। अब आजकालमा चाहिँ तपाईँलाई थाहा छैन कतिको लुटेको हो। नदीबाट बालु उठाएर गिटी उठाएर, सुन्नुहोस् न, त्यो क्रसरको बिजनेस गर्ने मान्छे मलाई व्यापारी भन्छ। अनि जुन बेलामा 74मा म एमपी थिएँ, त्यही बेलामा उहाँको श्रीमती यही क्षेत्रबाट दिलकुमारी शाह, उहाँ पनि यही क्षेत्र रोज्नु भएको थियो। सोध्नुहोस्, यहाँ जुन अहिले रामगोपालपुरमा यो तारावाला जुन बनेछ शहीद पार्क, यो हेर्नुहुन्छ भने यो एमपीको बजेटबाट उहाँले माग्नु भएको थियो कि मलाई यो बनाइदिनुहोस्, कमसेकम यो मलाई चाहिएको छ भनेर त्यो बेलामा मैले बनाइदिएको हो। त्यो कोही नयाँ मान्छे होइन, उहाँ नयाँ आएको होइन। 74देखि 79मा उहाँको श्रीमती मसँगै एमपी बनेको थियो। के गर्नुभएको छ उहाँले र के म गरेको छु त्यो सोध्नुहोस् न।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ महोत्तरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेदवार जसपाबाट डाक्टर सुरेन्द्र कुमार यादवजी। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँको उम्मेदवारी किन? सर, तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्ते।
सर, अहिले तपाईँ कतिको बिजी हुनुहुन्छ?
छैन खासै बिजी, म हेरिराख्नु भएछ, यहाँ बसेको छु, अरू गाउँमा पनि बसिरहेको छु।
अहिले तपाईँको टेन्सन छैन?
के टेन्सन गर्नु?
टेन्सन यो छ, तपाईँको एक नम्बरको जुन प्रदेश सभा सदस्य तत्कालीन तपाईँको क्षेत्रबाट लड्दै हुनुहुन्छ, तपाईँलाई त टेन्सन हुनुपर्ने,
त्यसले के टेन्सन हुन्छ? उहाँ लड्दै हुनुहुन्छ, त्यसले के फरक पर्न र?
गाह्रो हुँदैन?
के गाह्रो हुन्छ? त्यो नयाँ कुरा होइन।
उहाँले त तपाईँमा धेरै आरोप पनि लगाइदिनु भएको छ।
गल्ती गर्ने मान्छे यसरी औँला ठहराउनुहुन्छ भने एउटा उता जान्छ भने तिनवटा आफैतिर आउँछ। भन्नुहोस् के आरोप छ म माथि?
तपाईँ राजनीतिकमा तपाईँ व्यापारीकरण गर्नुहुन्छ, तपाईँ व्यापार गर्नको लागि आउनु भएको छ, त्यस्तो त्यस्तो झुठा आरोप चाहिँ सही आरोप हो।
जसरी उदाहरण दिनुहोस् न, के व्यापारी गर्नु?
जस्तै तपाईँको यो हस्पिटल बनाइलिनु भएको छ, त्यो जनताको लागि बनाउनु भएको छ, तर तपाईँमाथि उहाँले नै आरोप लगाउनु भएको छ, उहाँ व्यापारीकरणको लागि व्यापारको लागि खोल्नु भएको छ, जनताको लागि खोल्नु भएको छ जस्तो आरोप लगाउनु भएको।
जनतालाई झुक्क्याउनु ठुलो कुरा, धेरै ठुलो कुरा हो। कुनै पनि मान्छे हस्पिटल एउटा गाउँमा बनाउँदैन। तपाईँ मलाई बताइदिनुहोस् कि कुन मान्छेले अहिलेसम्म, कुन नेताले बनायो होला भने जनकपुरमा होला, काठमाडौँमा होला, धेरै तल होला भने बर्दिवासमा होला। तर आफ्नो क्षेत्रमा कोरोनाको बेलामा एउटा हस्पिटल नपाएर त्यो बेलामा म जिम्मेवार एमपीको हैसियतले पाँचै पालिकाको मेयरलाई राखेर कोरोनाको लागि रातारात 2 महिनामा नै हस्पिटल बनाएर रामगोपालपुर नगरपालिकाबाट पर्मिसन लिएर कोरोना बिमारीको उपचारको लागि हामीले बाध्यात्मक स्थितिमा त्यो बनाएको थियो। र त्यसैलाई पछि चाहिँ हामी यसमा विभिन्न क्षेत्रका, खास गरिकन स्वास्थ्य क्षेत्रका मान्छेहरू, अरू मान्छेहरूलाई जोडेर यहाँ मेडिकल कलेज बनाऊ, जो कि यहाँ अहिले हेरिराख्नु भएको छ कि मुस्लिम कम्युनिटीको मान्छे कम नर्सिङ पर्छ र हाम्रो वरिपरि मुस्लिम कम्युनिटी छ, धेरै गरिब मान्छेहरू छन्, उनीहरूले चाहिँ पढ्न पाउने अवस्था भयो नि। एउटा कोही मान्छे जनकपुरमा जान्छ भने 5 लाख रुपियाँ उसको फी लाग्छ भने 5 लाखभन्दा बढी उसको खाना खर्च लाग्छ। अब गाउँमा मैले त्यो गरिदिएपछि व्यापारीकरण भयो। उहाँ रामवृक्ष नाउँमा, रामवृक्ष भनेको भरतजीको कोही होइन, सहिदको नाउँ हो। र सहिदको नाउँबाट आफै कलेज खोलेर जुन कलेज उहाँले खोल्नु भएछ र प्राइभेटमा बराबर पैसा लिने काम गर्नुभएछ। म त प्राइभेट भनिरहेको छु नि, त्यो प्राइभेट हो। अहिले पनि भरत शाहको कति फोन उतातिर घर दैलो गरेको हुन्छ र फोन गरेको हुन्छ, डाक्टर साहब त्यो पेसेन्टलाई अलिकति कम गरिदिनुहोस् न। भरत शाहले जुन पनि यहाँ हस्पिटलको नाम भन्नुहोस् त म सरकारी बनाएँ, सरकारी कसले त्यो बनायो, कुन हस्पिटल सरकारी बनायो त्यो मलाई बताउनुहोस्। बर्दिवास उहाँभन्दा पहिले बनेको हो, उहाँ त माओवादी कालमा तपाईँलाई थाहा छैन कतिको लुटेको हो। यहाँ नै त्यो तपाईँको नदीभन्दा माथि कतिवटा माओवादीको थियो, यहाँ बर्दिवास थियो माओवादीले जितेको, रामगोपालपुर थियो जितेको, गौशाला थियो जितेको, होइन? यो सबै पालिका जितेको माओवादीले यति पालिका जितेको थियो। तर आज माओवादीले पुरा 15वटा सिटमा, यो हाम्रो जसपा नेपाल 11वटामा छौँ, जहाँ 3-4वटामा थियो, यहाँ मैले अहिले 15मा पुगेँ। उहाँको जुन बर्दिवास जस्तो, जलेश्वर के भन्छ भने गौशाला जस्तो, त्यही बेलामा गिरिराजमणि पोखरेल म महेन्द्र कुमारजीको नदीको भ्रमण गर्न जाँदाखेरि उहाँको कसर चाहिँ दुवै नदीको बिचमा राख्नु भएको छ। नदीबाट बालु उठाएर गिटी उठाएर, सुन्नुहोस् न, त्यो कसरको बिजनेस गर्ने मान्छे मलाई व्यापारी कहीँ भन्छ। अनि जुन बेलामा 74मा म एमपी थिएँ, त्यही बेलामा उहाँको श्रीमती यही क्षेत्रबाट दिलकुमारी शाह, उहाँ पनि यही क्षेत्र रोज्नु भएको थियो। सोध्नुहोस्, यहाँ जुन अहिले रामगोपालपुरमा यो तारावाला जुन बनेछ शहीद पार्क, यो हेर्नुहुन्छ भने यो एमपीको बजेटबाट उहाँले माग्नु भएको थियो कि मलाई यो बनाइदिनुहोस्, कमसेकम यो मलाई चाहिएको छ भनेर त्यो बेलामा मैले बनाइदिएको हो। त्यो कोही नयाँ मान्छे होइन, उहाँ नयाँ आएको होइन। 74देखि 79मा उहाँको श्रीमती मसँगै एमपी बनेको थियो। के गर्नुभएको छ उहाँले र के म गरेको छु त्यो सोध्नुहोस् न।
भरत शाह आउँदाखेरि तपाईँलाई कुनै डर त्रास छैन?
के को भरोसा हो, के को डर? उहाँको श्रीमती यति दिन छँदै थियो।
तर उहाँ त भन्दै हुनुहुन्छ म जित्ने बेलासम्म जितिरहेको छु।
ठिक छ, जित हार त के छ भने तपाईँ यो भोट हुन्छ भने एकजना पक्कै पनि जित्छ।
अब पहिलाको चुनाव, विगतको चुनाव, 3 वर्ष पहिलाको चुनाव र अहिलेको चुनावमा कति गाह्रो छ?
अनि त्यो केही खास गाह्रो छैन। मेरो लागि पहिलो चुनाव गाह्रो थियो, दोस्रो चुनाव अलिकता कम्बिनेसन मिलेन, त्यसकारण गाह्रो थियो। अहिले मसँग 8 वर्षको अनुभव छ, कहाँ जनतामा के समस्या छ, कहाँको जनतालाई के को आवश्यकता छ त्यो म राम्रोसँग बुझेको छु। त्यस हिसाबले म विकास गर्छु र 74देखि 79सम्म म धेरै काम गरेको छु। प्रत्येक जनताको बिचमा म पुगेको छु। म जतिलाई चिनिदिन्छु, यही भिडमा भन्नुहोस्, म 50% मान्छेको नाम भनिदिन्छु, उहाँलाई 10वटा नाम भन्न गाह्रो हुन्छ।
उहाँलाई त भन्नु त केही विकासै गरेको छैन, कुनै राम्रो स्वास्थ्य पनि गरेको छैन, राम्रो कलेज छैन, कृषिको सुविधा पनि छैन। तपाईँ माथि नै सबभन्दा बढी आरोप छ उहाँको।
खोपी सिँचाइ योजना कसले बनाइदिएको? दिलकुमारी शाहले कि भरत शाहले बनाएको? यही 16.5 करोडमा। के भन्छ भने श्रीपुर स्कुलमा टेक्निकल कलेज, अनि सुन्नुहोस् न, पूर्वतिरको बिल्डिङ, दुईटा बिल्डिङ बनाइदिएछु। यहाँ बसबिटीमा technical college, hostel and building, त्यसपछि के भन्छ भने अर्को चाहिँ मनरा सिसवामा म जोडाउँछु भने मेरो यहाँ बुकलेट छ, मैले के गरेको छु त्यो उहाँले लेखेर मेरो कार्ड दियोस् कि यो डाक्टर साहबले गरेको छैन। मेरै कार्यकालमा सुन्नुहोस्, 76 सालमा हुलाकी सडकको केन्द्रबिन्दु महोत्तरीलाई पारे, जस कारणले पहिले चाहिँ खरबन्नीदेखि जलेश्वर सडक बन्यो, तर भर्खर आएर 80-81मा बनेको छ सर्लाहीको। यहाँ तपाईँ हेर्नुहुन्छ भने यो के भन्छ लोहरपट्टीको जुन रेलवे चार्टदेखि लिएर विशम्भरपुरको सडक र अहिले जुन नाला देखिराख्नु भएको छ, केन्द्रीय नेता हो भने केन्द्रीय सडक सबै मेरो कार्यकालमा सम्पन्न भएको छ। स्वास्थ्यमा आउँदाखेरि यसै ठाउँमा 23वटा हेल्थ पोस्ट यही गोपालपुरमा तपाईँ गएर मसँग त्यो के भन्छ भने मैले के गरेको छु त्यो लिस्ट छ, तपाईँ त्यसमा हेर्नु। म दोहोऱ्याउँछु भने धेरै छ, तर स्वास्थ्य क्षेत्रमा सुन्नुहोस्, म एउटा यो महोत्तरी जिल्लाको कुरा गरेको होइन, 22 जिल्लाको कुरा गरेको छु। कुनै पनि पालिका भनिदियोस् कि मेरो हस्पिटलमा चाहे मेरो पालिकामा एउटा एचए एउटा सिएमए स्टाफ नर्स त कमी त नेपालभरि हो, तर एकजना कर्मचारी कमी छ भने भनिदिनु पर्यो।
तर सुन्नुहोस् न सर, ल
स्वास्थ्य मन्त्री हुँदाखेरि सुन्नुहोस् न, सुन्नुहोस् एक मिनट, त्यही बेलामा शिक्षा मन्त्री थियो कि गिरिराजमणि पोखरेल, यसले भनिदियोस् कुन स्कुलमा उसले के गरेको। शिक्षा मन्त्री माओवादीको थियो, स्वास्थ्य मन्त्री म थिएँ। मलाई बताइदिनुहोस् कि महोत्तरी जिल्लाभरि भन्छु म, महोत्तरी जिल्ला मात्र 22 जिल्लाको कुरा गरेको छु। त्यो बेलामा मैले 18-18 करोड रुपियाँ पाँचै पालिकामा दिएको छु।
त्यही बेला श्रीपुरमा तपाईँ हेरिराख्नु भएछ हस्पिटल बनेको कुन सालमा सुरु भएको हो? मगरा शिक्षा नगरपालिकामा त्यहाँ हस्पिटल बनिरहेछ, कुन बेलामा सुरु भएको हो?
ठिक छ, जुन कुरा
किनभने 18 करोड रुपियाँ पालिकाले टेन्डर लगाएर ठेकेदारलाई दिएको हो। यो हस्पिटल बनाउनु चानचुन कुरा होइन, 18 करोड लाग्छ।
ठिक छ, अहिले संहिताको नाममा तपाईँहरू भोट माग्दै हुनुहुन्छ,
एकदम मान्छु।
तर तपाईँको यो 8, 10, 15 वर्ष भइसक्यो भने कति दिनसम्म तपाईँहरू संहिताको नाममा मधेसीसँग भोट माग्दै हुनुहुन्छ? किन पुरा गर्न सक्नु भएन केन्द्रमा तपाईँहरू?
तपाईँ कुन पार्टीको कुरा गरिराख्नुभयो? सुन्नुहोस्, नेपालमा पहिले आयो काङ्ग्रेस, एमाले आयो, त्यसपछि माओवादी 17,000 मान्छेलाई मरेर ल्याएको हो। मधेसी जनताको लागि एकचोटि संसदमा बोलेको हो। मधेसी जनतामा कहिले पनि मधेसी जनतालाई यो समस्या छ, मधेसी जनतालाई आर्मीमा पनि लिनुपर्छ कहिले भनेको हो? यही पार्टी हो नि, यही सरसिंह भण्डारी भनेको हो कि होइन? दिनुहुन्न भने यो ठाउँ अलग हुन सक्छ, अनि उहाँलाई राजीनामा गर्नुपर्छ। सत्य बोल्नेलाई यही सरकारले कहिले पनि काङ्ग्रेस यहाँबाट जितेर गएको हो, यहाँ 10% भन्दा बढी बजेट दिएको हो। काङ्ग्रेसको पालोमा आयो कि एमालेको पालोमा आयो कि माओवादीको पालोमा आयो? तर उपेन्द्र यादव 74 सालमा संहिता लागू भयो। 74 सालपछि जुन एउटा गाविस थियो जहाँ 5 लाखको बजेट थियो, अहिले 5 करोडको बजेट छ कि छैन? एउटा पनि गाउँमा 74 भन्दा पहिले ढलान थियो। र नेपाली कङ्ग्रेस, एमाले, माओवादी आफ्नो कालमा के गर्यो त्यो ठाउँमा छ। र जब संहिता आयो त विकासको कति पैसा आएछ? एउटा गाउँमा के को लागि पैसा आउँथ्यो कि थाल धेरै भयो, धुलो धेरै भयो, त्यसमा पैसा आउँथ्यो। सुन्नुहोस्, त्यस्तो सुन्नुहोस्, त्यसपछि अहिले संहिता आउनुभन्दा पहिले 62-63 आन्दोलन गर्यो उपेन्द्र यादवले र आरक्षण ल्यायो।
जनताले यो सुन्नु
त्योभन्दा पहिले कति कर्मचारी छ? 93.8% कर्मचारी मात्र खस आर्यबाट छ। 2% कर्मचारी मात्र थियो मधेसीबाट। आज यति ठुलो कसरी भयो त? आर्मीमा लियो, त्यसपछि निजामतीमा 5,000बाट यही हो नि मधेसी दल, जसले गर्दा आज 26,000 छ। 50 वर्षमा 5,000 र यो 8 वर्षमा चाहिँ 26,000 हुन्छ।
डाक्टर साहब, ठीक छ, तपाईँहरूले जति लड्नु भएको छ नि, त्यति समय छ नि, त्यो समय अनुसार माग पुरा गराउन सक्नु भएन केन्द्रमा। आज त्यो पार्टीसँग भोलि यो पार्टीसँग गठबन्धन गरेर सरकार चलाउनु हुन्छ, यस्तो आरोप आइरहेको छ जनताले। अब सर सुन्नुहोस् न एकछिन, अब सर अब रासपालाई अथवा तपाईँ जसपालाई किन मत दिनु पर्यो त?
सुन्नुहोस्, मधेसी जनताले मधेसी पार्टीलाई 15% भोट दिएछ र 100% अहिलेसम्म जति काम गरेको हो त्यो मधेसी जनताको लागि 85% काम मधेसी पार्टीले गरेको हो। र जसलाई तपाईँ 85% भोट दिनुभएछ त्योसँग मधेसी जनताले सोध्नु पर्यो नि। अहिलेसम्म चाहे जसपा होस्, लोसपा होस्, इभन जनमत होस्, तिनटै पार्टी मिलाएर मधेसी जनताको जति भोट छ 15% हामीलाई दिएको छ। र जति पनि गरेछु मधेसी जनताको हक हितको लागि मधेसी दलले गरेछ। जुन दिन मधेसी जनताले 100% मधेसीलाई दिन्छ भोट र यहाँबाट निर्वाचित गरेर पठाउँछ, त्यो दिन यो देशमा सबै ठाउँमा मधेसी हेर्नुहुन्छ। अहिले सिडिओ हेरिराख्नु भएछ नि, इभन यहाँ हाम्रो धेरै जस्तो एमपी अरू पार्टीको, अहिले काङ्ग्रेसको कुरा गर्नुहोस् न, एकजना पदाधिकारी हो, केमा हो? मधेसी कोटामा। मधेसी पार्टीले गर्दा आज पहाडी पार्टीहरूको पनि भित्र कोटा जुन आएछ, जसले गर्दा मधेसीहरूले ठाउँ पाएछ, र त्यो पार्टीमा कुनै ठाउँ थिएन। भन्नुहोस् न, नेपाली काङ्ग्रेसको भयो गगन थापा अध्यक्ष, त्यसपछि मलाई एउटा जुराइदिनुहोस् कि मधेसीले त्यो पार्टीमा ठाउँ पाएको सरकारको।
ठिक छ, तपाईँको जसपा अध्यक्षज्यूले एउटा आरोप लगाउनु भएको छ, यदि रासपा जित्यो भने संहिता खतरामा पर्छ, मधेसीको हक अधिकार माइनस हुन्छ। सत्य कुरा हो यो?
सत्य सत्य कुरा भन्दा पनि के छ भने उनीहरूको पार्टीको नेताले जुन दिन म बहुमत मेरो आउँछ म संहिता खारिज गर्छु भनेको हो। तर संहिता मधेसी जनताको लागि अपरिहार्य हो।
तर त तपाईँको बालेन शाह जो प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ यस्तो संहिता चाहिँदैन, काम गर्नेवाला संहिता चाहियो। जस्तै तपाईँको एउटा प्रशासकीय अधिकृत लिनको लागि तपाईँलाई काठमाडौँ दौड्नुपर्छ, तर हाम्रो प्रदेशमा त छँदैछ धेरै कर्मचारीहरू छ, त्यसबाट किन नलिने, त्यस्तो संहिता चाहियो।
खोइ एक दिन रासपाले चाहिँ यो संहिताको कानुनमा हेल्प गरेको, उसको त थियो, गृहमन्त्री त थियो, हामीले पुलिस ऐन त पास गरेको थियो, त खोइ रासपाले चाहिँ यसमा सिग्नेचर गरेर ल त्यो मधेसीले चाहिँ पुलिस प्रशासन पाउनुपर्छ भने खोइ एक दिन भनेको हो, चुनावको बेलामा आएर भनेर हुन्छ। र प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ, निर्वाचन प्रणाली चेन्जै भएको छैन। यो निर्वाचन प्रणालीमा प्रधानमन्त्री डाइरेक्ट चुन्ने व्यवस्था छ? तपाईँलाई थाहा छ?
संसद दलको नेता त बनाउनुहुन्छ नि उहाँलाई,
संसद दलको नेता कसलाई थाहा छ? संसद दलको नेता कसैले बनाएर हुन्छ कि जो संसदहरू जितेर जान्छ त्यसको डिसिजन हुन्छ।
त्यो प्रधानमन्त्री बन्दैन।
त्यो त कुरा अब के प्रधानमन्त्री बन्ने हाम्रो सिस्टमै छैन। त्यसको लागि त निर्वाचन प्रणाली जसको लागि जेएनजीले आन्दोलन गरेको थियो कि डाइरेक्ट प्रधानमन्त्री चुन्न पाऊँ, यस्तो व्यवस्था चाहिन्छ। त्यो व्यवस्था ल्याएपछि चुनाव भएपछि नि पाउने हो नि त।
अहिले गाउँघरमा जताततै घन्टीको देखिरहेको थियो, त्यो घन्टी कस्तो घन्टी हो? त्यो
त्यो फेसबुकको घन्टी हो।
फेसबुकको घन्टी।
भन्नुहोस् न, कहाँ उसको कुन ठोस कार्यकर्ता हो? तपाईँ घर एउटा बनाउनुहुन्छ, पार्टीको नाउँमा जुन मान्छे व्यक्ति आएको छ त्यो नयाँ फेस होइन। शिवजी यादव यहाँबाट पहिलो संविधान सभाबाट हाम्रै पार्टीबाट समानुपातिक एमपी भएर बसेको हो। धेरैजनालाई थाहा पनि छैन, जनतालाई गएर सोध्नुहोस् कि शिवजी यादव यहाँबाट एमपी कहिले थियो, थाहा पनि छैन। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट 74देखि 79मा दिलकुमारी शाह यही क्षेत्र रोजेको थियो, भरत शाहजीको परिवार। कसैलाई थाहा छ कि त्यो एमपी थियो भनेर? सबै कसलाई चिन्थ्यो? सुरेन्द्र यादवलाई। त्यहाँको एमपी को थियो? सुरेन्द्र यादव। किनभने म जनताको बिचमा थिएँ नि। म समानुपातिक बन्ने, तलब खाने, बजेट बाँडफाँट लिने, कमिसन खाने, त्यो मान्छे अरूलाई व्यापारी भन्छ।
ठिक छ। तपाईँ यो 15-20 दिनदेखि कन्टिन्यू लगातार घर घरमा जानुहुन्छ मतदाता, के पाउनुभयो? उहाँको गुनासो समस्या के छ?
जनता धेरै पीडित छन्, भन्छ तिमीले तपाईँलाई तिनवटा पार्टी एक ठाउँमा भयो, त्यो बेलामा हामीले सोच्न सकेनौँ। अरू पार्टीको साथीहरूले पनि भन्छ कि यो गल्ती गरे, तपाईँलाई नि मत दिएर जसै भए पनि अझ मत दिएर जिताउनु पर्ने थियो, होइन? अब यस्तो गल्ती हुँदैन।
हुँदैन। अब तपाईँको यहाँ धेरै पार्टीहरू छ, कुन पार्टीसँग कम्पिटिसन छ तपाईँको?
हेर्नुहोस्, मलाई कुनै पार्टीसँग कम्पिटिसन भन्ने कुरा छैन, किनभने म 50%मा भोट मलाई आउँछ। म 2 वर्षदेखि घुमिरहेको छु। अहिले हेर्नुहुन्छ म रिल्याक्स बसिरहेको छु। क्यान्डिडेट सुत्यो होला, राति राति चोरी गर्न जान्छ त्यसोको क्यान्डिडेटलाई। म मेरो साथी छ, मेरो साथीसँग बसिरहेको छु। कसैले ल्याएको छु भने फुल बना लगाएर ल्याएको छु, होइन? र साथीसँग बसिरहेको छु, साथीसँग भन्छु, साथीले काम गर्छ, म घरमा आराम गरेको छु।
तर सर
म यस्तो विद्यार्थी हो जो परीक्षामा पढ्दैन, क्लासमा पढेको हुन्छु कि परीक्षाको बेलामा पढ्नु नपरोस्।
तपाईँ अहिले घुम्दाखेरि तपाईँ गाउँघरको विकास गर्छु त्यो भन्नुहुन्छ कि हामी जितेर गएपछि त्यहाँ नयाँ नियम नयाँ सिस्टम प्रणाली लागू गर्छु?
तर यो पार्टीको जुन जेएनजीको कुरा उठाएको छ नि, त्यो कुरा त हाम्रो विधानमै हेर्न सक्नुहुन्छ। र खोइ यो राष्ट्रसभाको विधानमा खोइ त डाइरेक्ट कार्यकारी प्रमुख बनाउने जुन कुरा छ त्यसमा हाम्रो स्पष्ट हो, प्रत्यक्ष कार्यकारी प्रमुख र पूर्ण समानुपातिक समावेशी संसद, पूर्ण समानुपातिक समावेशी संसदको कुरा राष्ट्रसभा अथवा उनीहरूको पार्टीमै लेखेर पनि देखाओस् न। जबसम्म पूर्ण समानुपातिक संसद हुँदैन, अहिले पनि 75% मात्र खसारे छ, 20% जति चाहिँ उताको छ मधेसीको हो। अहिलेको संसदमा व्यवस्था छ त।
अब तपाईँ जित्दाखेरि तपाईँको प्रमुख भूमिका के हुनेछ?
मेरो प्रमुख भूमिका यहाँ मान्छे सबभन्दा बढी किसान छन्, त्यसैले यहाँ दुईटा नदी छ, दुईटा नदीलाई व्यवस्थित गरेर किसानलाई पानी, खाद, मल त्यो व्यवस्थापन गर्ने पहिलो प्राथमिकता मेरो यो हुन्छ। दोस्रो हुन्छ यो जुन शिक्षा प्रणाली हो त्यो स्थानीय तहमा दिएर यसबाट चाहिँ क्वालिटी एजुकेसन पाउन सकिन्न। त्यसैले यसको लागि परिवर्तनको लागि म संसदमा आवाज उठाउँछु।
तेस्रो,
तेस्रो मेरो स्वास्थ्य छँदैछ, हेर्नुहुन्छ म जहिले पनि जनतालाई कहाँ हुन्छ, कसरी हुन्छ, जसलाई पैसा छ त्यसको पनि, जसलाई छैन उसको पनि ट्रिटमेन्ट गरेको छु।
अहिलेको युवाहरू प्राय गरेर विदेश गइरहेको हुन्छ, उहाँहरूको लागि केही सोच्नु भएको छ त?
त्यही त भन्छु नि, तपाईँ नै क्वेसन गर्नुहुन्छ, एन्सर तपाईँसँग छ।
यो राजतन्त्र पछि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू नै हो नि यो सबै फ्याक्ट्री बन्द गर्ने।
त्यसमा सहभागी त तपाईँहरू पनि हुनुहुन्छ, मन्त्रीमण्डलमा त जानुभयो, सरकारमा त जानुभयो,
यो को सहभागी? यो रामगोपालपुर नगरपालिका कसको हो? कसको हो रामगोपालपुर नगरपालिका?
यो त एमालेको छ।
कुन पालिका? एमालेको। किन भन्नुभयो एमाले? त्यो यसमा काङ्ग्रेस जितेको छैन। जो हुन्छ प्रधानमन्त्री, प्रधानमन्त्री राजीनामा गरे भने कुनै मन्त्री रहन्छ? जो प्रधानमन्त्री उसको सरकार। हाम्रो जुन दिन प्रधानमन्त्री बन्छ यो दिन मेरो सरकार। म स्वास्थ्य मन्त्री थिएँ, स्वास्थ्यमा सोध्नुहोस् के गरेछु। उही नेपाली कम्युनिस्ट पार्टी माओवादीको शिक्षा मन्त्री थियो, त्यो जवाब दियोस् कि के गर्नुभएछ। मलाई जहाँ छु त्यसलाई त गरेँ।
ठिक छ। अब तपाईँको अन्तिम इच्छा के छ? यो पछि तपाईँ चुनाव लड्नुहुन्छ कि के गर्नुहुन्छ यो पछि? अब
म ठुलो भविष्य वक्ता होइन। यदि पार्टीलाई जनतालाई आवश्यक पर्छ भने लड्छु, न त म आफ्नो इच्छाले लड्ने नलड्ने कुरै हुँदैन।
हुँदैन। एउटा कुरा भनौँ, प्रधानमन्त्रीको कुरा, सबै पार्टीको उम्मेदवारलाई कहीँ न कहीँ कुनै पार्टीकोबाट प्रधानमन्त्रीको उम्मेदवार बनाइएको छ भने त्यो जसपाबाट प्रधानमन्त्रीको उम्मेदवार किन घोषणा गरिएको छैन?
प्रधानमन्त्री यो सिस्टममा जहाँ मिक्स संसदीय व्यवस्था हो, यो घोषणा गर्नु जनतालाई ठग्नु हो। किनभने पहिले त जितेर आउनु पर्यो, नम्बर 1। नम्बर 2 मा तपाईँको बहुमत हुनु पर्यो। अब तपाईँ बहुमत कसो पार्टीको आउँदैन, कोसँग सम्झौता गर्नुहुन्छ। सम्झौता गरेपछि हेर्नुहुन्छ नि, काङ्ग्रेस एमाले कहिले हुन्छ, पहिले म यति वर्ष म यति वर्ष भएको छ कि छैन? अहिलेसम्म छ उदाहरण कि यो जसले मिक्स संसदीय व्यवस्था आएको हो, कहिले पनि यो आएको हो। तेस्रो कुरा के आउँछ, जब तपाईँ एमपी जितेर जानुहुन्छ भने तपाईँलाई नेता मान्छ कि मान्दैन पार्टीभित्र नै। फेरि अर्को पार्टीसँग सम्झौता हुँदाखेरि के, यति स्टेप पछि प्रधानमन्त्री घोषणा हुन्छ कहाँ? अमेरिकामा, जहाँ डाइरेक्ट प्रधानमन्त्रीको चुनाव हुन्छ। त्यसैले पहिले व्यवस्था चेन्ज गरौँ, पहिले प्रणाली चेन्ज गरौँ, त्यो प्रधानमन्त्री घोषणा गरौँ।
ठिक छ। जसपा र लोसपा एकीकरण भएको छ, अहिले शक्तिशाली बन्नु भएको छ तपाईँहरू।
आएछ।
यो मधेस प्रदेशमा कति सिट जित्न सक्नुहुन्छ तपाईँहरू?
मधेस प्रदेशमा हाम्रो यो 32 सिट छ। 32 सिटमा हाम्रो झन्डै 22वटा सिट हामी ल्याउँछौँ।
अब तपाईँको पुरानो पार्टी छँदैछ तपाईँको यो मधेसीको मुद्दा उठाउने, मधेसीको मुद्दा उठाउने जन आन्दोलनपछि अब धेरै तपाईँको जन स्तरबाट जुन अगाडि खडा गरिएको छ व्यक्तिहरू त्यो पार्टी छोडेर जानु भएको छ, असर पर्दैन तपाईँलाई?
कसको नयाँ, होइन, कसको नयाँ, कुन नयाँ पार्टी हो? अब के छ भने अब विभिन्न कारणवश कहिले अब एकता भएपछि सिट कम हुन्छ, दुईटा उम्मेदवार हुन्छ, एउटाले पायो भने अर्को असन्तुष्ट हुन्छ। तर हामी जुन मान्छे पार्टीको सिद्धान्तसँग जोडेको हो, मलाई नै ठाउँमा अरू कोही आयो भने म अर्को पार्टीबाट लडिदिने भने मेरो नैतिकताको कुरा हो, त्यो पार्टीको कुरा आएन। दुईटा पार्टी एक भएपछि धेरै ठाउँमा मेयरको उम्मेदवार नै धेरैजना मनमा होला कि म त अब दुईजना छ, अब कसको पाउला, त्यो धेरै कुरा मान्छेलाई मनमा आउन सक्छ।
अब तपाईँको एकीकरण भएपछि हाम्रो यो क्षेत्रमा कस्तो छ अनुभव, कस्तो पाउनुभयो तपाईँहरूले?
तर यो भन्नु हेर्नुहोस्, के छ भने जसपा लोसपा भनेको दुईटा दुध नै हो, त्यो मिक्स गरेपछि केही फरक पर्नेवाला दुध के भन्छ पानी र तेल होइन, त्यो मिक्स हुँदैन। त्योभन्दा पहिलेको म मिस्टेक मान्छु, जो एमालेसँग सम्झौता भएको थियो त्यो मिश्रित हुने खाले थिएन, त्यो बाध्यतावश जब सही पार्टी एक भयो भने म एक्लै किन लड्ने, त्यो कन्डिसनमा त्यो हामी एमालेसँग गएको थियो। र अहिलेको जुन यो छ, यो चाहिँ सबै केमिकल एउटै केमिकल हो। त्यसैले एउटै केमिकल दुवैको एउटै मुद्दा हो, एउटै विषय हो, नेतृत्वको कुरा थियो। अब त्यो पनि सोल्भ भइसक्यो, किन त्यो बेलामा दुईटा थियो नेतृत्वको व्यक्ति, अब सिङ्गल नेतृत्व उपेन्द्र यादव, संरक्षक चाहिँ मोहन ठाकुर। अब त्यो स्वीकार गरेपछि
तर धेरैले भनिरहेको छ यो चुनाव जित्नको लागि एकीकरण गरिएको छ यहाँहरू होइन, ठुल्ठुला नेताहरू, तर तल्लो स्तरमा जस्तै जिल्ला होइन, जिल्ला, गाउँपालिका, नगरपालिका, यसमा किन गरिएको छैन त?
हामी गठबन्धन गर्छ नि, गठबन्धन गर्थ्यो नि हामीहरू, त्यही गर्नु थियो मात्र चुनाव जित्नु कुरा आउँथ्यो भने गठबन्धन। अब हाम्रो पार्टीको लागि अरूलाई किन टाउको दुखाउनु पर्यो होइन? धेरैजना एकता गर्यो, के के गर्यो, अमेल गर्यो, हाम्रो अहिले एकता भएछ, त्यसमा केन्द्रमा तोकिसकेछ कसले कुन पोस्ट लिने। मेन त केन्द्रको झन्झट हुन्छ नि, तल कहिले पनि झन्झट भएछ, केन्द्रबाट हुन्छ।
केन्द्रबाट सुरु हुन्छ।
र केन्द्रमा यसपालि दुईटा अध्यक्षको व्यवस्था छैन, एउटा सिङ्गल अध्यक्षको व्यवस्था छ। त्यसैले एकता हुन्छ नै र आजको आवश्यकता पनि हो। जनताले चाहेको हो कि मधेसी दल एक भएर आओस् अनि हामी हेर्छौँ। त्यसैले हाम्रो काम थियो एक भएर जनताको बिचमा आएछु। अब जनताको कोर्टमा बल छ, उसले चाहिँ निर्णय गरेर देखाउनु पर्यो कि हो तपाईँले त गरेर आउनुभयो, अब जिताउँछु भनेर।
अब तपाईँहरू अलग अलग कहिले पनि हुन सक्नुहुन्न।
अब राजनीतिकमा सुन्नुहोस्, कुनै कुरा इम्पोसिबल हुँदैन, तर जस किसिमले यसपालि एकता भएको छ अलग हुने सम्भावना छैन।
धन्यवाद। दर्शकगण, भर्खर सुन्नुभयो महोत्तरी क्षेत्र नम्बर 4 का जसपाका उम्मेदवार डाक्टर सुरेन्द्र कुमार यादवसँग हामी छोटो कुराकानी गरेका छौँ। अब यो कुराकानी तपाईँलाई के कस्तो लागेको छ अवश्य कमेन्ट गर्नुहोला। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, महोत्तरी क्षेत्र नम्बर 4।